गिलो चटपटे एक्स स्पाइसी पानीपुरी। पिरो स्पाइसिएस्ट पानीपुरी। Cheers है। हेलो फ्यामिली, नमस्ते, ज्वजलपा, welcome back to my channel, welcome back to my new video, new day, new vlog। आज चाहिँ म आएको छु मुकबाङ भिडियो लिएर। आज मसँग के के छ? गिलो चटपटे, अनि यो चाहिँ हो स्पाइसी पानीपुरी। गिलो चटपटे एक्स स्पाइसी पानीपुरी, दुइटै पिरो पिरो छ होइन। अनि यो हेर्नु, मसँग छ जुस, चियर्स भन्न नमिल्ने। यो चाहिँ हो पानीपुरीको झोल। अनि मसँग छ ड्रिङ्क्समा पानी छ, अनि लेटुस छ मसँग। अनि आज चाहिँ हो मेरो यो सोलो मुकबाङ, रसु चाहिँ छैन। So let's have this। मेरो मुखमा पानी आइसक्यो। अनि मैले आज के सोचेको छु भन्दाखेरि चाहिँ नबोलिकन चाहिँ गम गम खाने मुकबाङ गर्छु म है। Let's get started। ल स्टार्ट गरौँ यो गिलो चटपटेबाट। अनि यहाँ किम्ची पनि छ है अलिअलि। ल, मुखमा पानी आएको भए थम्बनेल। ल, let's have it। कस्तो मिठो। किम्चीसँग खाऊँ ल। स्पाइसी पानीपुरी। अमिलो पिरो टक्क। My God. यो चाहिँ हो भेनाको चटपटबाट हो। भेनाको चटपटबाट गिलो चटपटे एन्ड पानीपुरी। स्पाइसी। ऱ्याप बनाऊँ यसले। कहिले खानुभयो हजुरले चटपटे ऱ्याप? लेटुस त जेसँग पनि मिठो लाग्छ मलाई। चियर्स है। New style. Spiciest panipuri. दामी।
र नबोलिकन मुकबाङ गर्छु भन्थेँ नि त मैले, तर म अघि बिच बिचमा बोलेको थिएँ, अहिले नबोलिकन खाएको। पिरो भयो जस्तै। पिरो। अन्त ढ्याउ पनि आएको छिटो। लास्ट पानीपुरी। गाइस, कमेन्टमा भन्नु होला मैले कतिवटा पानीपुरी खाएँ। जसले फर्स्टमा कमेन्ट गर्छ द्याट उहाँलाई चाहिँ म हाम्रो मतिनाको तर्फबाट सानो प्याकेज, सानो गिफ्ट सेन्ड गर्छु। कमेन्ट गर्नु होला। अनि इन्स्टामा मलाई पर्सनल मेसेज मतिनामा हजुरको कमेन्ट स्क्रिनसट गर्नु होला, किनभने फर्स्टमा जसले कमेन्ट गर्नुभयो उहाँलाई चाहिँ गिफ्ट है। लास्टसम्म कसले भिडियो हेर्छ त्यसरी थाहा हुन्छ नि फेरि। मतिनाको तर्फबाट स्पेसल गिफ्ट है त। यो वाले चाहिँ खानु पऱ्यो यार। पिरोबाट ओठै टट्टायो। One bite, two bite, three bite. Three bite बाँकी छ। कालो कालो रहेछ साग। किम्ची। पिरो। थाकेँ म खाएर। Guys, I'm wearing मायालु. I'm wearing मायालु from मतिना है त पनि भनौँ न। मैले आज दुई प्लेट पानीपुरी खाएँ एक्लै, फर्स्ट टाइम, ओ my God. अनि चटपट खाएँ। कमेन्टमा आएको थियो कि लक्ष्मी दिदीको त डाइटिङ बाफ्रे भनेर, तर मेरो आज चिट डे हो, त्यो भएर खाएको भन्नुलाई। हिजो पनि चिट डे थियो। यो भ्लग म यति एन्ड गर्न चाहेँ। सर्ट एन्ड स्विट भयो। गिलो चटपट and panipuri will always be my favorite. तर त्यो हप्तामा, हप्तामा होइन, सरी सरी सरी, एक महिनामा खाएको मैले होइन, यो एक महिना भयो नखाएको। अनि या, सिन्स मैले मुकबाङ पनि कन्टिन्यू गरौँ सोचेको या, तर त्यही हो, चिट डेको दिनमा चाहिँ मैले मुकबाङहरू भिडियो बनाउँछु सकेसम्म। अनि यो मेरो फर्स्ट मिलै हो कि होइन, अनि एक मिल मात्रै खाइरहेको नि त मैले दिनमा। लाइक बिहान उठेर केही पनि खान्न, अनि डाइरेक्ट वान मिल खान्छु, अनि बेलुका भयो भने चाहिँ त्यो काँक्रो काटेर खान्छु, त्यस्तो मात्रै गरिरहेको छु कि होइन। सो त्यही हो, त्यो पछि अब वेट लस, वेट सेको भिडियोहरू चाहिँ पछि भिडियो बनाएर राखौँला। यो भ्लग चाहिँ म यति एन्ड गर्न चाहेँ। यति मैले खान सकिनँ गाइज होइन। मैले जति सक्छु मैले त्यति मात्रै मुकबाङ गर्छु। अब मुकबाङ भन्ने बित्तिकै एकदमै ठुल्ठुलो धेरै धेरै देखाउनुपर्छ, धेरै खानुपर्छ भन्ने चाहिँ छैन क्या। आफ्नो पेटले, आफ्नो मुखले जति खान सक्छ त्यति नै खाने। मेरो ओठ हेर्नु शून्य है, पोल्यो। यो भ्लगमा यति एन्ड गर्छु। बाई गाइज। कुन भिडियो, के भिडियो हेर्न चाहनुहुन्छ, के फुड खाएको भिडियो हेर्न चाहनुहुन्छ, please comment down below. Let me know in the comment section. Me after doing my nails done भने जस्तो क्या। पन्जा लगाएर खानु चाहिँ बेस्ट हो कि होइन, किनभने हातले खान मजा आउँछ। पन्जा लगाएपछि नेल्स पनि बिग्रिन्छ, अनि मेन त नेल्स पनि छ नि त। नेल्स, यो भ्यालेन्टाइन नेल्स हो हेर्नु, किस नेल्स छ नि त। ओके गाइज, पटर पटर बोल्छु म त। Bye, love you all, see you भोलिको भिडियोमा। बाई। ऊ यहाँ चाहिँ लगाएर रहेछ आलु। Bye bye.